सुने विवश मेरो कथा छ, जलेछु भित्र भित्र छातीभरि व्यथा छ। यति नै गाउन चाहेँ होइन। मैले बबाल मचाउँछु जस्तो लाग्छ क्या दाइ, एकदम नयाँ नयाँ मलाई फेरि दाइ एकदम बबाल मचाउँछु जस्तो लाग्छ हो कि दाइ।
को कन्फिडेन्स चाहिँ बबाल छ होइन? ल
तर अब आफ्नै देशमा पुग्थ्यो भने किन आउँथे परदेश, घर छोडेको मलाई पनि भइसक्यो 5 महिना, कस्ता होलान् बाबा आमा, कस्ता होलान् छोरा। यस्तो गीत गाउँछु हेर सबैलाई नचाउँछु, मैले गाएको गीतमा हेर कुनै छैन छाडा। 1 2 3 4। मैले गाएको गीतमा हेर कुनै छैन छाडा, मैले गाएको गीतमा हेर कुनै छैन छाडा। जताततै चर्चा तिम्रो टोल टोल बजारमा, जताततै चर्चा तिम्रो टोल टोल बजारमा, तिमीलाई नचिन्ने कोही छैनन् कोहलपुर बजारमा, बजारमा बजारमा। तिमीलाई नचिन्ने कोही छैनन् टिकापुर बजारमा, तिमीलाई नचिन्ने कोही छैनन् टिकापुर बजारमा। आज भोलि दुर्गेश दाईको गीत फिल्मतिर बिक्छ, मैले गाएको गीत हेर गाउँतिरमै ठिक छ।
सबैलाई नमस्ते, म प्रकाश विके। यति बेला म भारतमा छु भन्ने कुरा तपाईँले थाहा नै पाउनुभएको छ। भारतको राजकोटको एक गार्डनमा, गार्डनदेखि नै भिडियोहरू मैले प्रसारण गरिरहेको हुन्छु। यति बेला मसँग एउटा होनहार भाइ छन् जसले राम्रो गीत गाउँछन्, प्लस ऱ्याप पनि त्यस्तै छ उनको। विगत लामो समयदेखि भारतमा कार्यरत भाइको एउटा नेपाली गायक बन्ने सपना छ। गीतहरू, विभिन्न गीतहरू लेखेर तयार पार्नुभएको छ। भाइले चाहिँ मलाई निरन्तर धेरै समयदेखि दाइ मसँग यस्तो कला छ, मलाई चाहिँ देखाइदिनु पर्यो है तपाईँको मिडिया मार्फत भनेर रिक्वेस्ट गरिसके पछाडि मैले भाइसँग योभन्दा अलि केही दिन पहिले पनि मैले भाइसँग रिपोर्ट गरेको थिएँ, तर भाइको त्यति बेला आवाज नआएर मैले चाहिँ त्यो भिडियो अपलोड गर्न पाएन, त्यसको लागि क्षमा प्राप्ति छु। यति बेला भने म भाइसँग प्रत्यक्ष जोडिएर तपाईँहरूमा आज एउटा भिडियो कोसेली बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि तपाईँहरू पनि भारतमा हुनुहुन्छ भने तपाईँहरूमा कला समस्या छ भने पछाडि मलाई सम्झिनुहोला। मैले मेरो नम्बर, वाट्सएप नम्बर तपाईँहरूलाई स्क्रिनमा राखिदिएको छु। तपाईँले त्यो मार्फत मलाई फोन गरेर बोलाउन सक्नुहुन्छ। तपाईँहरूका चासो गुनासो प्रतिक्रियाहरू देखाउनेछु। यति बेला भने अब भने म भाइसँग जोडेर कुराकानी गर्न गइरहेको छु। भाइ स्वागत छ।
नमस्कार दाइ।
ल अब भने भाइसँग गीतबाट सुरु गरौँ यो भिडियो।
ल मसँग कन्टेन्टहरू म्युजिक त छैन है, तैपनि मैले दुर्गेश दाईको एउटा नयाँ गीत चलिरहेको त्यसमा दिन खोजेको। अनि मसँग म्युजिक पनि त्यस्तो केही पनि छैन होइन। मैले नयाँ गीत नयाँ शब्द होइन आफ्नै सबै लेखेको है। तपाईँहरूलाई कस्तो लाग्छ दर्शकहरूलाई, यसो यो गीत चाहिँ बाहिर आउनुपर्छ होइन, बवाल गर्नुपर्छ जस्तो लाग्छ भने चाहिँ यसो कमेन्टमा हाम्रो प्रकाश दाईको युट्युब च्यानलमा गएर सब्सक्राइब पनि गरिदिनु होला। अनि तपाईँहरूले यसो उहाँलाई एकदमै माया पनि गरिदिनु होला होइन भन्न चाहन्छु। मैले गीत चाहिँ अब सुरु गर्छु है। यस्तो गीत गाउँछु हेर सबैलाई नचाउँछु, यस्तो गीत गाउँछु हेर सबैलाई नचाउँछु, ननाच भन्ने साथीलाई नि तानेर नचाउँछु, मैले गाएको गीतमा हेर कुनै छैन छाडा।
गीतबाट जाउँ।
दुर्गेश दाईको गीतको लिरिक्समा है नयाँ गीत आउँदैछ, हाम्रो प्रकाश दाईलाई पनि सपोर्ट माया गरिदिनु होला।
ल
उहाँको युट्युबबाट चाहिँ सार्वजनिक हुने नै छ होइन। बिचमा मैले गीत बनाउँछु भनेर सोचेको थिएँ होइन, सोच्नुको कारण के रहेछ भन्दाखेरि भोलिको दिन विवादमा पनि पर्न सक्छ होइन। दुर्गेश दाईको लिरिक्समा मैले यो गीत रिलिज गरेँ भने नराम्रो हुन्छ होइन। अनि त्यही भएर बाहिर चाहिँ ननिकाल्नको कारण यस्तो हो, राम्रो म्युजिक राम्रो कन्टेन्ट पायो भने चाहिँ मैले चाहिँ गीत चाहिँ बवाल दिन्छु होइन। नयाँ नयाँ लिरिक्सहरू कलाकारलाई चाहिने भए पनि म लेखेर नै दिन्छु हो कि नै भन्न चाहन्छु होइन। मैले गाएको गीत आजभोलि यस्तो छ। यस्तो गीत गाउँछु हेर सबैलाई नचाउँछु, मैले गाएको गीतमा हेर कुनै छैन छाडा। 1 2 3 4। मैले गाएको गीतमा हेर कुनै छैन छाडा, मैले गाएको गीतमा हेर कुनै छैन छाडा। जताततै चर्चा तिम्रो टोल टोल बजारमा, जताततै चर्चा तिम्रो टोल टोल बजारमा, तिमीलाई नचिन्ने कोही छैनन् कोहलपुर बजारमा, बजारमा बजारमा। तिमीलाई नचिन्ने कोही छैनन् टिकापुर बजारमा, तिमीलाई नचिन्ने कोही छैनन् टिकापुर बजारमा। आज भोलि दुर्गेश दाईको गीत फिल्मतिर बिक्छ, मैले गाएको गीत हेर गाउँतिरमै ठिक छ। यति नै।
ल भाइले यो गीत चाहिँ दामी गायो।
अब मैले भाइको पर्सनल लाइफतिर जोडिएर कुराकानी गर्न चाहेँ होइन।
अलि पछाडि, अलि पछाडि।
भाइ चाहिँ यति बेला परदेशमा हुनुहुन्छ, इन्डियामा हुनुहुन्छ होइन। इन्डियामै बसेर इन्डियामा काम गर्दा गर्दै एउटा सपना बुनेर बस्नुभएको छ होइन। एउटा चाहिँ गायक बन्ने, एउटा चाहिँ मोडल बन्ने आफूले एउटा सपना देख्नुभएको छ।
पानी ओ
भिडियोमा नभएर पनि लागि एउटा
पानी पानी पिउनु दाइ, पानी पिउनु है।
ल एउटा फेरि गीत गाइदिनु पर्यो।
एउटा अर्को नयाँ गीत मैले अस्ति भर्खरै त्योभन्दा 2 दिन पछाडि नै लेखेको है, आवाज आइरहेछ, 2 दिन पछाडि नै लेखेको, तर अब के गर्ने यस्तै छ।
ल
अनि गीत चाहिँ यस्तो तरिकाको रहेछ। अनि फुलबारीमा फुल फुल्यो जाम्न साली घुम्न, बिनालाई एउटा मौका दिने हो कि होइन, सुदूरपश्चिम घाम मेरो टिकापुर कैलाली, घुम्न आउँछौ भने साली पठाइदिन्छु गाडी। सुदूरपश्चिम घाम मेरो टिकापुर कैलाली, घुम्न आउँछौ भने साली पठाइदिन्छु गाडी। प्लेन चढी जाउली साली काठमाडौँ घुमाउली, जे जे मनका रहछन् पुरा गरौली। यही तरिकाको एकदम दामी गीत चाहिँ
ल यो गीत पनि दामी भयो। त्यसपछि मैले तपाईँलाई पहिले नै भनेको थिएँ होइन, एउटा चाहिँ देशप्रेमी गीत हुनु पर्यो भनेर। तपाईँले चाहिँ त्यो गीत मलाई गाएर पहिला पनि सुनाउनु भएको थियो होइन, त्यो बेला पनि सुनाइदिनु पर्यो। तयारी छ?
तयारी चाहिँ छ दाइ अलिकता।
ल जति भए पनि देशप्रेमीहरूको लागि, ल नेपालीको लागि एउटा गीत गाइदिनु पर्यो। ल
आफ्नै देशमा पुग्थ्यो भने किन आउँथे परदेश, घर छोडेको मलाई पनि भइसक्यो 5 महिना, कस्ता होलान् बाबा आमा, कस्ता होलान् छोरा, भन्दै सम्झी रुँदै होलिन् मेरी आमा।
ल भाइले अर्को पनि एउटा गीत गाइदिनु पर्यो
एउटा हाम्रो दाइ होइन, एकदम म त उहाँको गीत चाहिँ एकदम बबाल मान्छु होइन, जे जस्तो भए पनि दामी लाग्छ उहाँको गीत, आवाज पनि। आगो पिएर बाँच्ने विवश मेरो कथा छ, जलेछु भित्र भित्र छातीभरि व्यथा छ। यति नै गाउन चाहेँ होइन।
होइन। अरू अरू गीतहरूभन्दा पनि आधुनिक गीतमा चाहिँ तिम्रो भोकल एकदम दामी माने मैले। आधुनिक गीत चाहिँ तिमीले दामी गाउने रहेछौ।
अब दाइ
ल कुनै अर्को कुनै आधुनिक गीत एउटा गाइदिनु पर्यो दामी।
आधुनिक है।
ल
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, ओ उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारका सारा खुसी हो, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, संसारका सारा खुसी तिम्रै लागि किन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला।
ल यो गीत पनि दामी। तिमीले चाहिँ मलाई जहाँसम्म लाग्छ तिम्रो होइन अरू अरू गीतभन्दा आधुनिक गीतको लागि तिम्रो भोकल चाहिँ बहुत राम्रो छ। आधुनिक गीतमा चाहिँ मैले तिम्रो लाइभ देखेँ अहिले होइन, आधुनिक गीत चाहिँ तिम्रो एकदम दामी छ भोकल।
अब दाइ ठिक छ दाइ होइन। अब यस्तो हो क्या, म त दाइ मसँग सङ्गीतहरू पनि राम्रै हुन्छ होइन, म नयाँ नयाँ पनि बनाउने गर्छु होइन, साफ सफाइ चाहिँ कसैको पनि छैन।
हो
अब जस्तै अब तपाईँले रिपोर्टर गाड्न आउनुभयो नि त, ल भाइ ठिक छ मसँग काम गर, कि गीतहरू नयाँ लेख मलाई देऊ भनेपछि होइन, मैले त्यसको त्यो विषयमा काम गर्नको लागि अनि त्यही तरिकाको दाइ यो म्युजिक हुनुपर्छ यो गीतमा, यो गीत म यस्तो बनाउँदैछु दाइ, यो तरिकाको म्युजिक हुनुपऱ्यो भन्ने मैले उहाँलाई सुझाव दिन सकूँ।
हो हो
ल ठिक छ भाइ तिमीले भन्यौ म त्यो काम ल यही गरौँ त भन्यो, एकछिन चलिहाल्छ कि भन्ने हिसाबले पनि हो होइन।
हो
त्यही तरिकाको गीत बाहिर बजारमा निक्ल्यो भने चाहिँ दाइ बबाल हुन्छ क्या, मैले बबाल मचाउँछु जस्तो लाग्छ क्या दाइ, एकदम नयाँ नयाँ मलाई फेरि दाइ एकदम बबाल मचाउँछु जस्तो लाग्छ हो कि दाइ।
को कन्फिडेन्स चाहिँ बवाल छ होइन। ल
तर अब साथ सपोर्ट चाहिँ अब यस्तै छ होइन, कसै अब कोही पनि अहिलेको जमाना मलाई यस्तो लाग्छ होइन, ल गर भन्ने कोही छैन क्या दाइ, सबै आफै गरेर खा भन्नु होइन, ठिक छ म आफै।
दर्शक श्रोताहरूलाई एकछिन, दर्शक श्रोताहरूलाई मैले यो पनि जानकारी दिन चाहेँ कि भाइको घर चाहिँ कैलालीदेखि लामो समयदेखि चाहिँ भारतमा आएर भारतमा काम गर्दै हुनुहुन्छ। भारतमा काम गर्दा गर्दै आफ्नो एउटा गायक बन्ने सपना बुन्नुभएको छ। विभिन्न गीतहरू आफ्नो दुःख पीडाहरूलाई चाहिँ गीत मार्फत उतार्नु भएको छ। कतिपय गीत हामीले उहाँको यो भिडियोमा देखाउन पायौँ या कतिपय पाएनौँ, त्यसको लागि क्षमा प्राप्ति छु। भाइको आवाज भने एकदम धमाकेदार नै छ। अब चाहिँ मैले भाइलाई एउटा प्रश्न सोध्न चाहेँ होइन, तिमी यहाँ भारतमा नआएर आफ्नै ठाउँमा पनि त गरेर केही होइन कामसाम गर्दा गर्दै आफ्नो करियरलाई फोकस गर्न सक्थ्यौ होला नि त, त्यो किन नगरेको?
अब दाइ यस्तो छ कि मैले नेपाल देशमा पनि केही गर्न खोजेँ होइन दाइ, सबै चिज गर्न खोजेँ हो, तर त्यहाँ खोजेर पनि नपाइने रहेछ क्या, सम्भावना नै छैन होइन।
सम्भावना भएन। किन सम्भावना भएन होला?
मैले दाइ अब उतातिर अब धेरै ट्राई गरेँ क्या, काठमाडौँ पनि बस्यो होइन, काठमाडौँ पनि बस्यो, काठमाडौँतिर पनि अब केही पाइन्छ कि गरिन्छ कि भन्ने सोच्यो, तर त्यहाँ पनि त्यस्तै महँगो होइन सबै चिजहरू, अनि आफ्नो फेरि सेलेरी थोरै हुने, अनि त्यसमा कसरी जिन्दगी काट्ने के, आफू खाने कि उसलाई बचाउनको लागि राख्ने होइन, त्यो सम्भावनाले पनि अलिकता ठिक छैन।
हो, काठमाडौँ पनि बसियो। हो हो, यहाँ पनि भाइको निकै नै बिजी सेड्युल छ होइन, लगभग नन स्टप बिजी सेड्युल छ।
अनि
मैले भाइलाई कति दिनदेखि चाहिँ मेरो मिडिया मार्फत देखाउन चाहेको थिएँ, तपाईँले चाहिँ तपाईँको समय नमिलेको कारणले गर्दाखेरि धेरै समय पछाडि यसरी मैले भिडियो बनाउँदैछु होइन। अत्यन्तै बिजी सेड्युल छ। बिजी सेड्युल हुँदाहुँदै पनि आफ्नो कामलाई चाहिँ फोकस गरिरहेको छु होइन, त्यसको लागि चाहिँ शुभ लाभ गर्न चाहन्छु मैले।
दाइ
अर्को कुरा भाइको चाहिँ ट्याक्क लुकिङ सुकिङ हेर्दाखेरि पनि होइन दामी छ, अनि एउटा गायक बन्ने सपना बोकिरहेको छौ होइन। कस्तो छ, आफैले नै क्रिएसन गरेका गीतहरू पनि छन् तिम्रो होइन? ल एउटा गीत गाइदेऊ न, आफैले नै क्रिएसन गरेको एउटा गीत गाइदेऊ ल।
मैले आफैले लेखेको
ल भाइसँग निकै नै लामो समय दियो भाइले, धन्यवाद त्यसको लागि। अनि अन्त्यमा जाँदा जाँदै एउटा ट्याक्कै गीत गाइदिनु पऱ्यो भाइले।
अब गीत गाइदिनै पर्ने हो त दाइ, मैले गाइदिनु पर्ने हो त होइन।
ल गाइदिनु पऱ्यो एउटा गीत, राम्रो गीत। ल
तिमी गयो हो, तिमी गयो हो, मलाई एक्लो मलाई रुवाई गयो तिमी एक्लै। कस्तो छ दाइ?
ल दामी गायो। अन्त्यमा जाँदा जाँदै भाइले ट्याक्क कसैलाई केही भन्न चाहन्छौ?
दाइ अब म कसैले के भन्न चाहँदैन होइन, अनि जे जस्तो भन्न चाहन्छु यसो यो अलिकति आवाजहरूले होइन मेरो कस्तो लाग्छ तपाईँहरूले, अनि कसैले अब चाहन्छ भनेपछि होइन म उडेर पनि आउनु तयार छु होइन। चाहन्छ भनेपछि एकछिन मेरो फोन प्रकाश दाइलाई घुमाइदिनु होला ट्याक्क, अनि त्यसपछि म उडेर पनि आफै पनि आइहाल्छु होइन, कसैले बोलाउनु पनि पर्दैन भन्न चाहन्छु। मलाई खालि सम्पर्क गरिदिनु होला।